आइसकेको छु। आज चाहिँ म क्रोचेट डेजी फ्लावर बनाउन गइरहेको छु। यो चाहिँ डोर ह्याङ्गिङ फ्लावरको लागि बनाउन गइरहेको छु डेजी फ्लावर, जुन चाहिँ यस्तो हुन्छ। यहाँनिर एउटा बनाइसकेको छु र यो धागो चाहिँ जुन हामीले डोरमा ढोकामा झुन्डाउने फ्लावर लहरा बनाउँछौँ त्यसमा जोइन गर्नको लागि यो धागो चाहिँ हामीले लामो छोडेका छौँ। डेजी फ्लावर बनाउनको लागि चाहिने सामानहरूमा चाहिँ क्रोचेट हुक चाहियो। क्रोचेट हुक चाहिँ मैले 2.5 mm को लिएको छु। त्यसै गरी सिजर, निडल, स्टिच मार्कर र धागो। धागो चाहिँ मैले दुईटा कलरको लिएको छु, रातो र सेतो। अब चाहिँ हामी डेजी फ्लावर बनाउन गइरहेका छौँ। सुरुमा हामीले व्हाइट कलरको धागो लिने, अब म्याजिक रिङ बनाउने। यो धागोको टुप्पोलाई चाहिँ अलिक लामो छोड्ने, यस्तै लामो, किनभने यो धागोको टुप्पो चाहिँ भरे त्यो जुन हामीले ढोकामा झुन्डाउने फुल बनाएका हुन्छौँ त्यसको लहरामा जोड्नु पर्ने हुन्छ। त्यही कारणले यो धागोको टुप्पोलाई अलिक लामो छोड्ने र अब यहाँनिर यसरी म्याजिक रिङ बनाउने। यो धागोलाई एक फन्को बेर्ने, जुन यो धागोको टुप्पो छ यो धागोको टुप्पोलाई चाहिँ औँलाको भित्रपट्टि पार्ने, यसरी भित्रपट्टि पार्ने र धागोलाई एक फन्का लगाउने, यसरी एक फन्का लगाउने। अनि हुकले यो रिङभित्रबाट हुकलाई छिराएर यसरी धागोको टुप्पोलाई तान्ने यसरी। अनि यहाँनिर एउटा चेन बनाउने। अब यो जुन हाम्रो रिङ छ यो रिङभित्र चाहिँ हामीले 10वटा सिङ्गल क्रोचेट गर्ने, यसरी एउटा भयो। यो सुरुको सिङ्गल क्रोचेटमा स्टिच मार्करले यसरी चिन्ह लगाउने, भरै नझुकियोस् भनेर। एउटा भयो हाम्रो सिङ्गल क्रोचेट, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यहाँनिर चाहिँ मैले 10वटा सिङ्गल क्रोचेट पनि बुनिसकेको छु। अब यो धागोको जुन टुप्पो छ यसलाई चाहिँ कस्ने, टाइट गरेर कस्ने। अनि जुन हामीले यो अघि नै स्टिच मार्करले चिनो लगाएका छौँ त्यही स्टिचमा, फर्स्ट स्टिचमा स्लिप स्टिच गरिदिने। 10वटा सिङ्गल क्रोचेट बुनिसकेपछि यो फर्स्ट स्टिचमा हामीले यसरी स्लिप स्टिच गरिदिने, स्लिप स्टिच गर्ने अनि एउटा चेन बनाउने र धागोलाई काटिदिने। यो लामो धागोलाई चाहिँ अलिक टाइट गरेर कस्ने, यस्तो हुन्छ। यहाँनिर हाम्रो यस्तो देखिन्छ। अब चाहिँ डेजी फ्लावरको पेटल बनाउन गइरहेका छौँ। यस्तो पेटल बनाउनको लागि चाहिँ जुन हामीले यहाँनिर अघि नै लास्टमा यो लास्ट स्टिच छ, जुन हामीले यहाँनिर स्लिप स्टिच गरेका छौँ त्यो स्टिचदेखि 1 2 3 4, 1 2 3 4, 4 स्टिचमा, 4 स्टिचदेखि अब पेटल बनाउनै सुरु गर्ने। रातो धागोलाई यहाँनिर जोइन गर्ने, यसरी 4 स्टिचदेखि रातो धागोलाई तानेर निकाल्ने यसरी। अनि यहाँनिर अब 3टा चेन बनाउने, 1 2 3। अब जुन हामीले यहाँनिर 3टा चेन बनाएको स्टिच छ त्यसैमा 3चोटि धागोलाई बेर्दै निकाल्ने, क्रोचेट हुकमा 3चोटि बेर्दै निकाल्ने, एकचोटि बेर्ने धागोलाई यसरी अनि जुन यो स्टिच अघि नै हामीले धागो छिराएको छौँ, चेन बनाएको छौँ स्टिच, त्यही स्टिचमा सेम स्टिचमा यसरी हुकलाई छिराएर एकचोटि तान्ने। यसरी नै 3 टाइम तान्ने सेम स्टिचमा, त्यही स्टिचमा 2, अब फेरि एकचोटि 3, तीनचोटि तान्ने सेम स्टिचमा। अब फेरि यो अर्को नेक्स्ट स्टिच छ, नेक्स्ट स्टिचमा फेरि 3 टाइम, तीनचोटि नै यसरी धागोलाई बेर्दै तान्ने। जुन यो हाम्रो रातो धागोको टुप्पो छ, यो रातो धागोको टुप्पोलाई चाहिँ यहीँ भित्रपट्टि यसरी लुकाइदिने। अब यो स्टिच नेक्स्ट स्टिचबाट पनि तीनचोटि धागोलाई, एकचोटि भयो, अब यो दुईचोटि भयो, अब फेरि एकचोटि लास्ट तीनचोटि, तीनचोटि भयो। टोटल यहाँनिर हाम्रो 13वटा लुप हुन्छ। यहाँनिर गन्दाखेरि 13वटा लोब मध्ये 12वटा लोबबाट धागोलाई तानेर निकाल्ने, एकैचोटि 12वटा लोबबाट यसरी एक फन्का धागोलाई बेर्ने अनि अब निकाल्ने 12वटा लोबबाट। यसरी 12वटा लोबबाट निकाल्यौँ। यहाँनिर हाम्रो लास्टमा दुईटा लोब रहन्छ, फेरि दुईटा लोबबाट एउटा यसरी चेन निकाल्ने यसरी। अब यहाँनिर फेरि तिनवटा चेन बनाउने, 1 2 3, तिनवटा चेन भयो। अब यो जुन हाम्रो नेक्स्ट स्टिच छ, यो नेक्स्ट स्टिच यहाँनिर स्लिप स्टिच गर्ने। अब यो रातो धागोको टुप्पोलाई यहीँ भित्र लुकाउँदै जाने, यहाँनिर स्लिप स्टिच भयो। नेक्स्ट स्टिचमा स्लिप स्टिच गर्ने। अब फेरि तिनवटा चेन बनाउने, 1 2 3। यहाँनिर तिनवटा चेन बनाइसकेको छु। अब चाहिँ जुन हामीले यो स्लिप स्टिच गरेको स्टिच छ, यो हामीले जुन तिनवटा चेन बनाएको स्टिच, यही स्टिचमा 3 टाइम्स तीनचोटि धागोलाई बेर्दै तान्ने यसरी एक एक फन्का लाउने धागोलाई, अनि अब त्यही सेम स्टिचबाट धागोलाई छिराएर तान्ने यसरी। एकचोटि भयो, अब फेरि तान्ने, दुईचोटि भयो, अब फेरि धागोलाई एक फन्का लाउने अनि फेरि हुक छिराएर यसरी तान्ने, तीनचोटि भयो। अब जुन हाम्रो यो नेक्स्ट स्टिच छ, यहाँनिर हामीले यहाँनिर नेक्स्ट स्टिचमा फेरि 3 टाइम्स धागोलाई तान्दै निकाल्ने यसरी, 1 2 3। जम्मा यहाँनिर हाम्रो 12वटा लोब हुन्छ, ए 13वटा लोब हुन्छ। 13वटा लोब मध्ये यो लास्टको स्टिचलाई छोडेर 12वटा स्टिचबाट एक, ए, 12वटा लोबबाट एकैचोटि धागोलाई तानेर निकाल्ने यसरी। लास्टमा यो दुईटा लोब रहन्छ, दुईटा लोबबाट पनि धागोलाई तानेर निकाल्ने। अब यहाँनिर तिनवटा चेन बनाउने अनि फेरि अब अघिकै जस्तै सेम प्याटर्न रिपिट हुन्छ। नेक्स्ट स्टिचमा स्लिप स्टिच गर्ने। जुन यो हाम्रो सेतो धागोको टुप्पो थियो सानो, यसलाई चाहिँ यहीँ भित्रपट्टि लुकाउँदै जाने। अब यहाँ स्लिप स्टिच गरिदिने। अब फेरि तिनवटा चेन बनाउने अनि जुन हामीले यो स्लिप स्टिच गरेका छौँ स्टिच, त्यही सेम स्टिचमा 3 टाइम्स तीनचोटि धागोलाई बेर्दै निकाल्ने यसरी। पेटल चाहिँ हाम्रो यहाँ टोटल 5वटा हुनुपर्छ यसरी, 1 2 3 4 5। यहाँनिर म सेम प्याटर्न अघिकै जस्तो यो पेटलको प्याटर्न सेम हुन्छ, यही प्याटर्न रिपिट हुन्छ पाँचचोटि। 5वटा पेटल बनाइसकेपछि म हजुरहरूलाई भेट्नेछु है त। यहाँनिर चाहिँ मैले 5वटा पेटल बनाइसकेको छु। अब यो लास्टमा हामीले जुन तिनवटा चेन बनाएका छौँ, यो तिनवटा चेन बनाइसकेपछि चाहिँ यो हाम्रो अघिको सुरुको पेटल बनाएको स्टिच थियो यहाँनिर, यिनीहरू हामीले स्लिप स्टिच गरिदिने। अब लास्टमा चाहिँ तिनवटा चेन बनाइसकेपछि जुन हाम्रो यो अघि नै फर्स्टको पेटल बनाएको स्टिच थियो त्यहीँनिर स्लिप स्टिच गरिदिने यसरी। स्लिप स्टिच भयो। अब एउटा चेन बनाउने, एउटा चेन बनाउने, धागोलाई टाइट गरेर कस्ने अनि काटिदिने। अब यो जुन धागोको टुप्पो छ यसलाई चाहिँ यो हाम्रो भित्रपट्टिको भाग भयो, उल्टोपट्टिको भाग, यता भनेको फ्लावरको सुल्टोपट्टिको भाग भयो। यो उल्टोपट्टिको भागमा चाहिँ भित्रपट्टिको भागमा चाहिँ धागोको टुप्पोलाई लुकाइदिने यसरी। अब चाहिँ यहाँनिर मैले बनाइसकेको छु डेजी फ्लावर, जुन चाहिँ यस्तो देखिन्छ। यहाँनिर मैले धेरै कलरमा, धेरै मल्टी कलरमा बनाएको छु ह्याङ्गिङ फ्लावरको लागि, डुवर ह्याङ्गिङ फ्लावरको लागि। हजुरहरूलाई चाहिँ कस्तो खालको मनपर्छ, एउटै सिङ्गल कलरको मात्रै मनपर्छ भने सिङ्गल कलरको मात्रै पनि बुन्न सक्नुहुनेछ। मैले चाहिँ मल्टी कलरको बनाउन लागेको। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो अरू पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.